योगीको आत्मकथा अध्याय 24। मैले सन्यास ग्रहण गरेँ। गुरुदेव, मेरा बुवा मलाई बंगाल नागपुर रेलवेमा अधिकारीको पदमा राख्न इच्छुक हुनुहुन्छ, तर मैले अस्वीकार गरिदिएको छु। योगानन्दजी भन्नुहुन्छ, मैले आशा राख्दै भने, गुरुदेव, के तपाईँ मलाई सन्यासी बन्न दीक्षा प्रदान गर्नुहुन्छ? मैले उहाँतिर बिन्तीपूर्वक हेरेँ। विगतका वर्षहरूमा सायद मेरो दृढ निश्चयको परीक्षा लिन उहाँले मेरो यस्तो प्रार्थना अस्वीकार गरिदिनु भएको थियो, तर आज उहाँ कृपापूर्वक मुस्कुराउनुभयो र भन्नुभयो, ठिक छ, भोलि म तिमीलाई स्वामी सम्प्रदायमा दीक्षित गर्नेछु। उहाँले शान्त भावले भन्नुभयो, मलाई खुसी लागेको छ कि तिमीले सन्यास लिने आफ्नो दृढ इच्छा देखाएका छौ। एकपटक लाहिडी महाशयले भन्नुभएको थियो, यदि तिमीले ईश्वरलाई गर्मीमा पाहुना बनाएनौ भने उनी जाडोमा तिमी कहाँ आउने छैनन्। प्रिय गुरुदेव, म तपाईले जस्तै सम्मानित सन्यास ग्रहण गर्ने आफ्नो इच्छालाई कहिले पनि छोड्न सक्दिन थिएँ। म गुरुदेवतिर असीमित प्रेमले हेर्दै मुस्कुराएँ। जो अविवाहित हुन्छ त्यसले ईश्वरलाई कसरी खुसी पारौँ भनेर ईश्वरसँग सम्बन्धित विषयहरूको चाहना गर्दछ, तर जो विवाहित छ त्यसले सांसारिक चीजहरूको चाहना गर्छ, आफ्नी श्रीमतीलाई कसरी खुसी पारौँ भनेर। मैले आफ्ना थुप्रै साथीहरूको जीवनको विश्लेषण गरेँ जसले विशेष आध्यात्मिक दीक्षा लिएपछि बिहे गरेका थिए, तर सांसारिक उत्तरदायित्वको समुद्रमा परेपछि तिनीहरूले गहिरो ध्यान गर्ने संकल्प बिर्सेका थिए। आफ्नो जीवनमा ईश्वरलाई कम महत्त्व दिने कुरा मेरा लागि अकल्पनीय थियो। मेरो विचारमा त उनी ब्रह्माण्डका एकमात्र स्वामी हुन् जो चुपचाप मानिसहरूलाई जन्म जन्मान्तरसम्म उपहारहरू प्रदान गरिरहन्छन् र मानिससित एउटा मात्र यस्तो भेटी छ जसले उहाँलाई चढाउन सक्छ, त्यो हो प्रेम, जुन दिने नदिने अधिकार स्वयं मानिसलाई नै छ। योगानन्दजी अगाडि भन्नुहुन्छ, अर्को दिन मेरो जीवनको सबभन्दा स्मरणीय दिन थियो। यो दिन घमाइलो बिहिबार थियो र मलाई राम्ररी याद छ, जुलाई 1915 मैले स्नातक उपाधि पाएको केही सातापछि नै यो दिन आएको थियो। श्रीरामपुर आश्रमको आफ्नो वरन्डामा गुरुदेवले सेतो सिल्कको कपडालाई जोगी रङमा रंगाउनुभयो, जुन सन्यासीको परम्परागत रंग थियो। कपडा सुकेपछि गुरुदेवले त्यस कपडालाई मेरो जिउमा बेरेर मलाई दीक्षा दिनुभयो र भन्नुभयो, एक दिन तिमी पश्चिमी देशमा जानेछौ जहाँ सिल्कको लुगा मन पराइन्छ। गुरुदेवले भन्नुभयो, संकेतका रूपमा मैले प्रचलित सुती लुगाको साटो सिल्कको लुगा यसै कारण रोजेको हुँ। भारतमा सन्यासीहरू निर्धनताको आदर्श अपनाउँछन्। सिल्कको लुगा पहिरेको सन्यासी देखिनु यहाँ असामान्य ठानिन्छ। पश्चिमा मुलुकमा धेरै योगीहरू सिल्कको लुगा लगाउँछन् जसले केही सूक्ष्म शारीरिक प्रवाहलाई सुती वस्त्रभन्दा राम्रोसँग धारण गरेर राख्छ। श्री युक्तेश्वरजीले भन्नुभयो, मलाई कर्मकाण्ड समारोह त्यति मन पर्दैन, त्यसैले म तिमीलाई विद्वत रीतिले सन्यासमा दीक्षित गर्नेछु। विविदिशा अथवा सन्यास दिने विशिष्ट अनुष्ठानमा हवन गरिन्छ, जस अन्तर्गत प्रतीकात्मक दाह संस्कारको क्रिया सम्पन्न गरिन्छ। शिष्यको भौतिक शरीरलाई मृतक ठानिन्छ, जसलाई ज्ञानको अग्निमा जलाइन्छ अनि नयाँ सन्यासीलाई मन्त्रोच्चारणद्वारा दीक्षित गरिन्छ, जस्तो कि अयम आत्मा परब्रह्म, अहम ब्रह्मास्मि तत्त्वमसि, सोहम इत्यादि। जे भए पनि श्री युक्तेश्वरजी सादापन मन पराउनुहुने भएकाले उहाँले सबै औपचारिक विधि विधान गर्नु साटो मलाई आफ्नो नयाँ नाम रोज्ने आज्ञा गर्दै भन्नुभयो, म तिमीलाई आफ्नो नाम आफै रोज्ने अधिकार दिन्छु। मैले केही छिन विचार गरेर भने, योगानन्द। यस नामको अर्थ हो योगले प्राप्त आनन्द। तथास्तु, अबदेखि तिम्रो पारिवारिक नाम मुकुन्दलाल घोषको साटो स्वामी सम्प्रदाय अन्तर्गत गिरी शाखाको योगानन्द हुनेछ। जसै मैले श्री युक्तेश्वरजीका पाउमा ढोगे, उहाँको मुखबाट आफ्नो नयाँ नाउँ सुनेर कृतकृत्य भएँ। कति प्रेमले र नथाकिकन उहाँले बालक मुकुन्दलाई कुनै दिन स्वामी योगानन्द बनाइदिन मेहनत गर्नुभएको थियो। मैले आनन्दित भएर श्री शङ्कराचार्यजीका केही संस्कृतका श्लोकहरू गाएँ। मनोबुद्ध्यहङ्कार चित्तानि नाहं न च श्रोतजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायुः चिदानन्द रूपः शिवोहं शिवोहम्।
न मृत्युर्न शङ्का न मे जातिभेदा पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्य चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। अहं निर्विकल्पो निराकाररूपो विभुत्वाच्च सर्वत्र सर्वेन्द्रियाणां न वा बन्धनं नैव मुक्तिर्न भीतिश्चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। भारतमा अनन्तकालदेखि सन्यास आश्रमसँग सम्बद्ध हरेक सन्यासी सम्मानित मानिन्छन्। शताब्दीौं पहिले शङ्कराचार्यले यसको पुनर्गठन गरेर वर्तमान अवस्थासम्म अटुट रूपबाट धर्मोपदेशकहरूले यसको नेतृत्व गर्दै आएका छन्। प्रत्येक धर्मोपदेशक परम्परागत रूपले शङ्कराचार्यको पदवीले विभूषित छन्। धेरै सन्यासीहरू लाखौंको संख्यामा मिलेर एउटा स्वामी सम्प्रदाय बन्छ। यसमा प्रवेश गर्नका लागि उनीहरूले आवश्यक शर्तहरूको पालन गरी स्वामीजीहरूद्वारा नै दीक्षा प्राप्त गर्ने गर्दछन्। स्वामी सम्प्रदायका सबै सन्यासीहरू आध्यात्मिक रूपले एउटै गुरु आदि शङ्कराचार्यसँग सम्बन्ध राख्छन्। तिनीहरू अपरिग्रह, ब्रह्मचर्य र आफ्ना आध्यात्मिक गुरुको आज्ञा पालन गर्ने प्रतिज्ञा गर्दछन्। योगानन्दजी भन्नुहुन्छ, धेरै कुराहरूमा क्याथोलिक मठहरू पनि प्राचीन स्वामी सम्प्रदायसँग मेल खान्छन्। स्वामीले आफ्नो नाम अगाडि यस्तो उपाधि पनि धारण गर्छन् जसले गर्दा उनको स्वामी सम्प्रदायका 10 प्रशाखाहरूमध्ये कुनै एकसँगको औपचारिक सम्बन्धबारे थाहा हुन जान्छ। यी 10 नामीहरूमध्ये गिरी पनि एउटा शाखा हो जससँग श्री युक्तेश्वरजी र अहिले म सम्बद्ध छु। अन्य प्रशाखाहरू सागर, भारती, पुरी, सरस्वती, तीर्थ र अरण्य इत्यादि हुन्। साधारणतया स्वामीहरूको मठसँग सम्बन्धित नामको अन्त्यमा आनन्द लाग्छ, जुन यस कुराको प्रतीक हो कि ऊ मोक्ष प्राप्तिका लागि कुनै विशेष पन्थ, अवस्था वा ईश्वरीय गुणहरू जस्तै प्रेम, ज्ञान, विवेक, भक्ति, सेवा र योगको अवलम्बन गर्छ। उसको प्रशाखा सम्प्रदायको नाम प्रकृतिसँग तादात्म्यको प्रतीक हो। समस्त मानवजातिको सेवाको आदर्श र व्यक्तिगत सम्बन्ध र स्वार्थहरूको परित्यागद्वारा भारत तथा विदेशका अधिकांश स्वामीहरू सक्रिय रूपले मानव सेवा र शैक्षिक कार्यमा संलग्न हुन्छन्। जाति, वर्ण, वर्ग, रङ्ग, लिङ्ग र धर्मको भेदभाव नराखेर यी स्वामीहरू विश्वबन्धुत्वको भावनाले काम गर्दछन्। उनीहरूको उद्देश्य ब्रह्मसँग एकाकार हुनु हो। जागृत र सुषुप्त अवस्थामा पनि सोहमको विचारमा मग्न रहेर उनीहरू संसारमा सन्तोषका साथ विचरण गर्दछन्, तर संसारसँग निर्लिप्त रहन्छन्। मात्र यसरी उनीहरूले स्वसँग आत्माको एकाकार भएर स्वामी उपाधिलाई सार्थक बनाउँछन्। योगानन्दजी अगाडि भन्नुहुन्छ, श्री युक्तेश्वरजी स्वामी र योगी दुवै हुनुहुन्थ्यो। एउटा स्वामी स्वामी सम्प्रदायमा दीक्षित हुँदैमा योगी हुँदैन। हरेक व्यक्ति जसले वैज्ञानिक प्रविधिले ईश्वर प्राप्तिको मार्ग अपनाउँछ त्यो नै योगी हो। ऊ विवाहित वा अविवाहित दुवै हुन सक्छ र सांसारिक उत्तरदायित्वहरूको पालन गर्ने अथवा धार्मिक सम्प्रदायमा औपचारिक सम्बन्ध मात्र भएको व्यक्ति पनि हुन सक्छ। एउटा स्वामीले शुष्क ज्ञान र कठोर त्यागको बाटो अपनाउँछ, तर योगीले सुनिश्चित तरिकाले पाइला पाइला गरी मन र शरीरलाई अनुशासित बनाउँछ। एउटा योगीले भावनात्मक आधारमा अथवा कुनै विश्वासको भरमा कुनै सिद्धान्तलाई स्वीकार नगरी प्राचीन ऋषिहरूद्वारा प्रतिपादित र परीक्षित आध्यात्मिक प्रक्रियाहरूको अभ्यास गर्दछ। प्रत्येक युगमा भारतमा योगले यस्ता पुरुषहरूलाई जन्माएको छ जो वास्तवमा मुक्त कृष्ण झैं सच्चा योगी भएर गए। अन्य विज्ञानहरू झैं योगको साधना हरेक प्रदेश र हरेक कालमा गर्न सकिन्छ। केही अज्ञानी लेखकहरूद्वारा प्रचारित सिद्धान्त कि योग पश्चिमी देशहरूका लागि खतरनाक र अनुपयोगी छ, यो कुरा पूर्णतया मिथ्या हो। यसले गर्दा खेदपूर्वक कैयौं उत्सुक योगका विद्यार्थीहरू यसको लाभबाट वञ्चित भएका छन्। योग विचारहरूको उत्ताउलोपनालाई सहज रूपमा वशमा गर्ने प्रणाली हो, नत्र यसले मानिसहरूलाई भेदभावरहित रूपले आफ्नो आत्माको सत्य स्वरूपलाई पाउनबाट रोकिदिन्छ। सूर्यको स्वास्थ्यदायी प्रकाश झैं योग पूर्व र पश्चिम दुवै देशका मानिसहरूका लागि लाभप्रद छ। धेरै मानिसहरूको स्वभाव अशान्त र मनपरी गर्ने हुन्छ, त्यसैले मनलाई वशमा गर्ने विज्ञान योगको नितान्त आवश्यकता छ। प्राचीन ऋषि पतञ्जलिले योगको परिभाषा दिँदै भनेका छन्, चित्तवृत्तिका परस्पर लहरहरूको निरोध नै योग हो। योगश्चित्तवृत्ति निरोधा।
पतञ्जलिको छोटो तर उत्कृष्ट कृति योग सूत्र हिन्दू दर्शनका षड्प्रणालीको एउटा अङ्ग हो। पाश्चात्य दर्शनको उल्टो हिन्दू षड्दर्शनमा सैद्धान्तिक शिक्षा मात्र होइन कि व्यावहारिक ज्ञान पनि समाविष्ट छ। सत्व दर्शनका सबै सम्भव हुने प्रश्नहरूको अनुसन्धान गरेपछि हिन्दू षड्दर्शनमा छवटा निश्चित व्यवस्थाहरू सबै प्रकारका कष्टहरूको निवारण र अनन्त आनन्दको प्राप्तिका लागि निर्दिष्ट गरिएका छन्। उपनिषदहरूले पनि षड्दर्शनमध्ये योगसूत्रको समर्थन गर्दै यसलाई परम सत्यको प्रत्यक्ष अनुभूतिका लागि सबैभन्दा फलदायी प्रणाली भनेका छन्। योगको व्यवहारिक साधना प्रणालीद्वारा मानिसले कल्पनाको बाँझो लोकलाई सधैँका लागि पछाडि छाडेर परम सत्वको अनुभूति पाउँछ। पतञ्जलिको योग प्रणाली अष्टाङ्ग पथको नामले चिनिन्छ। यसका खुड्किला हुन् यम, सदाचार र 2 नियम, धार्मिक आचरण। यम अन्तर्गत अहिंसा, सत्यको पालन गर्नु, नचोर्नु, संयम, लोभको त्यागको आचरण इत्यादि आउँछन् भने नियम अन्तर्गत मन र शरीरको शुद्धि, हरेक परिस्थितिमा सन्तोष राख्नु, आत्म अनुशासनमा बस्नु, स्वाध्याय र गुरु र ईश्वरप्रति भक्ति इत्यादि आउँछन्। अन्य खुड्किलाहरूमध्ये आसन, उचित अवस्था, जसमा मेरुदण्ड सिधा र शरीर ध्यानका लागि आरामदायक मुद्रामा हुनुपर्छ। नम्बर 4 प्राणायाम, प्राण सूक्ष्म जीवन प्रवाहमा नियन्त्रण गर्नु र 5 मा प्रत्याहार, बाह्य वस्तुहरूबाट इन्द्रियहरूलाई बचाएर राख्नु। र अन्तिम खुड्किलो योगको असली अङ्ग हो धारणा, एकाग्रता, मनलाई एउटा विचारमा केन्द्रित गर्नु, ध्यान र समाधि, अति चैतन्य अनुभूति। योगका यी अष्टाङ्ग पथले कैवल्यको परम लक्ष्यसम्म लग्छन्, जसमा योगीले बोध शक्तिभन्दा पर पनि सत्यको अनुभव गर्दछ। कसैले सोध्न सक्छ, स्वामी कि योगी मध्ये को ठुलो हो? यदि ईश्वरसँग तादात्म्य प्राप्त हुन्छ भने विभिन्न मार्गहरूको भेद समाप्त हुन्छ। तर भगवद्गीताले भनेको छ कि योगको प्रक्रिया सर्वग्राही हो। यसको साधना प्रणाली कुनै विशेष किसिम अथवा स्वभाव भएका साधु सन्यासीहरूका लागि मात्र निर्धारित छैन। योगका लागि कुनै औपचारिक संलग्नता आवश्यक छैन, किनभने योग विज्ञानले वैश्विक आवश्यकतालाई सन्तुष्ट गर्दछ। यो सहज रूपबाट सबैका लागि रुचिकर छ। एउटा सच्चा योगी संसारमा आफ्नो कर्तव्य पूरा गर्दै बस्छ। ऊ पानीमा नौनी झैँ रहन्छ। ऊ नमथेको सजिलै मिसिने दुध जस्तो अनियन्त्रित मानव हुँदैन। आफ्ना सांसारिक कर्तव्यहरू पूरा गरी बस्नुको अर्थ ईश्वरसँग अलग्गिनु कदापि होइन, अपितु उसले अहंकारयुक्त आकांक्षाहरूमा लिप्त नभएर आफ्नो जीवनलाई ईश्वरको साधन मानेर कर्तव्य पालन गर्नुपर्दछ। अमेरिका, युरोप अथवा अनेक अहिन्दू मानिसहरू यस्ता पनि होलान् जसले योगी अथवा स्वामी शब्द सुनेका पनि छैनन् होला। तर तीमध्ये धेरैजसो व्यक्तिहरू यस शब्दका आदर्श उदाहरण बनेका छन्। मानव जातिको निस्वार्थ सेवा, वासनाहरू र विचारहरूमाथि नियन्त्रण, ईश्वरप्रति एकनिष्ठ प्रेम र महान ध्यान शक्तिले गर्दा तिनीहरू एक किसिमले योगी नै हुन्। तिनीहरूले आफूलाई आत्मसंयमद्वारा योगको आदर्श झैँ उपस्थित गरेका छन्। यी मानिसहरूले यदि मन र जीवनलाई इच्छाअनुसार चलाउन सक्ने योग विज्ञानको उचित शिक्षा पाएको भए यी अझ उन्नत अवस्थामा पक्कै पुग्ने थिए। पाश्चात्यका धेरैजसो लेखकहरूले योगीलाई सतही तवरले मात्र बुझ्न सकेका छन्। तिनले यसको कहिल्यै पनि अभ्यास गरेका छैनन्। योगका बारेमा सम्मानसूचक लेख लेख्नेहरूमा स्विजरल्यान्डका सुप्रसिद्ध मनोवैज्ञानिक डाक्टर सी.सी. जुङको उल्लेख गर्न सकिन्छ। डाक्टर जुङले लेखेका छन्, जब कुनै धार्मिक प्रणालीले आफूलाई विज्ञान सम्मत बताउँछ तब यो निश्चित रूपले बुझ्न सकिन्छ कि यो पश्चिमका जनताका लागि भनिएको हो। योगले यो आशा पूरा गर्न सक्छ। डाक्टर जुङ लेख्छन्, नयाँपन र अधुरा ज्ञान भएकाले यसलाई बुझ्ने आकर्षण बाहेक योगमा अरू पनि प्रबल कारणहरू छन् जसले गर्दा यसको अनुगमन गर्ने धेरै संख्यामा व्यक्तिहरू छन्। योगमा अनुभवहरूलाई नियन्त्रण गर्ने सम्भावना रहन्छ र यसरी यसले विज्ञानको तथ्य विषयक आवश्यकतालाई सन्तुष्ट गर्दछ। यसबाहेक यसको व्यापकता र गहिराईको कारण प्राचीनता, यसका सिद्धान्त र पद्धतिले गर्दा जसमा जीवनको सबै पक्ष समेटिएको छ, योगमा अकल्पनीय र स्वप्नातीत सम्भावनाहरू निहित हुन्छन्। प्रत्येक धार्मिक अथवा दार्शनिक क्रियाको अर्थ हो मनोवैज्ञानिक अनुशासन।
अर्थात् मानसिक आरोग्य प्रणाली। बहुआयामी शुद्ध रूपले योगका शारीरिक प्रक्रियाहरूको अर्थ शरीर क्रियात्मक स्वास्थ्य प्रणाली नै हो, जो साधारण कसरत र श्वास प्रश्वास व्यायाम भन्दा उत्तम ठानिन्छ। यहाँसम्म कि यो खालि यान्त्रिक र वैज्ञानिक तरिका मात्र होइन, शरीरका अवयवहरूलाई दार्शनिक तरिकाले तालिम दिने तरिका पनि हो। यसले आत्मासँग तादात्म्य गराउँछ। उदाहरणका लागि प्राणायाम व्यायाममा प्राण, श्वास र ब्रह्माण्डको विश्व सञ्चालक शक्ति पनि हो। योगाभ्यासको कुनै अर्थ रहने छैन यदि यसको मूलभूत कल्पनाको अनुसरण गरिएन भने। यसले शारीरिक र आध्यात्मिक भावमा असाधारण सामञ्जस्य स्थापित गर्दछ। पूर्वमा जहाँ यी विचार र प्रक्रियाहरू विकसित भए, जहाँ हजारौं वर्षसम्म अखण्ड परम्पराले यसको जग तयार गरिदिएको छ, मलाई पूर्ण विश्वास छ यो योग शरीर र मन दुवैलाई एकाकार गर्ने समुचित पद्धति हो, जसले गर्दा यी दुईमा एकात्म्य स्थापित हुन जान्छ। यसमा कुनै शङ्का छैन। यो एकात्मकताले एउटा मनोवैज्ञानिक मनस्थितिको निर्माण गर्दछ, जसले गर्दा अतीन्द्रिय अनुभूति जागृत हुन थाल्छ। पश्चिममा त्यो दिन नजिक आउँदैछ जब बाह्य प्रकृतिमाथि विजय प्राप्त गरे जस्तै आत्मसंयमको अन्तर्विज्ञानलाई पनि आवश्यक मानिनेछ। यस अणुयुगमा वैज्ञानिक रूपले स्थापित निर्विवाद सत्यले निर्विवाद सत्य के त कि पदार्थहरू शक्तिको पुञ्जीभूत स्वरूप हुन्। मानिसहरूको मन शान्त र फराकिलो हुनेछ। मानव मनले आफूभित्रको शक्ति, जो ढुङ्गा र फलामभन्दा धेरै शक्तिशाली छ, त्यसलाई स्वतन्त्र रूपले अनुभव गर्न सक्छन् र गर्नै पर्छ। अन्यथा नयाँ उत्पन्न भएको भौतिकवादी अणु राक्षसले विश्वको विवेकरहित विनाश गरिदिनेछ। अणुबमहरूका बारेमा मानव जातिको चिन्ताको एउटा अप्रत्यक्ष फाइदा यो हुन सक्छ कि योग विज्ञानमा उनीहरूको रुचि बढ्नेछ र यो अवश्य नै बमहरूबाट सुरक्षा गर्ने उपाय हुनेछ।